उठिसकेपछि त्यो मायाको किक हो, माया गरेर हानेको हो। त्यसपछि सुमसुम्याउँछौँ आफैले अरू जङ्गली जनावरबाट त्यहाँबाट संरक्षित गर्नलाई कुद्नलाई सिकाउँछ, ऊ अगाडि बढ्छ। उज्यालो नेपाल पार्टीलाई पनि हामीले जनताले अविश्वास गरेको होइन, माया गरेर यसपालिलाई हामीलाई हराएको छ। हामी उठेका छौँ, अब दगुर्न खोजेका छौँ, अब दगुरेर सबैभन्दा अगाडि हामी पुग्नेछौँ।
निराशा होइन, आशा आवश्यक छ। अभाव होइन, समृद्ध आवश्यक छ। भ्रष्टाचार होइन, सुशासन आवश्यक छ। भेदभाव होइन, सामाजिक न्याय आवश्यक छ।
हरेक चिज उज्यालो नेपाल ल उज्यालो नेपालले यहाँ चाहिँ समर्थन लदोजी।
उहाँले आफ्नो निजी स्वार्थको लागि यो पार्टी खोलेको होइन।
यदि कुलमान घिसिङलाई तपाईहरुले जिताउनु भएको भए यहाँ तपाईको हाइड्रो पावर बन्थ्यो।
यहाँ।
बीएनपी हाम्रो सफर।
हामी उज्यालो नेपाल पार्टी स्थापना गरेर छोटो समयमा, 1.5 महिनाको समयमा हामी चुनावमा आउनु पर्यो र म आफै पनि काभ्रे जिल्लाको कुनै पनि ठाउँमा भ्रमण गर्न सकिएन, समय प्राप्त भएन र छोटो समयमा हाम्रो सङ्गठन पनि थिएन र हाम्रो प्रचार पनि त्यति थिएन। हामीसँग दुईटा चुनाव चिन्ह थियो, बाँसुरी चिन्ह समानुपातिकमा र चिम चिन्ह प्रत्यक्षमा। यो दुईटा चिन्ह प्रचार गर्न पनि गाह्रो थियो। यस्तो अवस्थामा पनि जनताले खोजी खोजी बाँसुरी चिन्ह खोजी खोजी, उज्यालो नेपालको चिम चिन्ह खोजी खोजी जुन किसिमले मतदान गर्नुभयो, हामी अत्यन्त खुसी भएका छौँ। तपाईँहरूप्रति आभारी प्रकट गर्न चाहन्छु। आज हामीले यो तिनवटा वडाको वडा कमिटी गठन गर्ने र उज्यालो नेपाल पार्टीको अगुवा भेलाको रूपमा हामीले यो भेला गरेका छौँ। यो भेलामा वास्तवमा म आउने त्यति परिस्थिति बनेको थिएन, तर तपाईँहरूले, यहाँका साथीहरूले यहाँ जसरी पनि आउनुपर्छ भनेर बोलाउनु भयो र म आएको छु र मैले आएर अत्यन्तै यो कार्यक्रमको लागि म आउनै पर्ने रहेछ भन्ने मैले अनुभूति गरेको छु र यो कार्यक्रममा म नआएको भए यो मेरो लागि आज अलि मैले धेरै छुटाउने रहेछ भन्ने मलाई लागेको छ। र आज जुन हिसाबले तपाईँहरूको उपस्थिति, जुन हिसाबको तपाईँहरूको प्रस्तुति र पार्टी प्रवेशमा जुन हिसाबको तपाईँहरूको जुन किसिमको जोस जाँगर देखिएको छ, यसले आगामी स्थानीय निर्वाचनमा रोसी गाउँपालिका उज्यालोको भयो भन्ने मलाई आत्मविश्वास जागेको छ। अब रोसी गाउँपालिकाको 12 वडा र गाउँपालिका पनि गाउँपालिकाको सरकार उज्यालो नेपालको हुनेछ र यसमा ढुक्क भएर तपाईँहरू लाग्नु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मलाई पनि अत्यन्त विश्वास लागेको छ। हामी नयाँ पार्टी हो, उज्यालो पार्टी नयाँ पार्टी हो। नयाँ पार्टीमा तपाईँहरूले विश्वास गरेर आज पार्टी प्रवेश गर्नुभएको छ। हामी सरकारमा पनि छैनौँ, एउटा संसद जितेर संसदमा पनि छैनौँ, तर उज्यालो नेपाल पार्टीमा उज्यालो नेपाल पार्टीलाई माया गरेर विश्वास गरेर तपाईँहरू आज यत्रो जमात, यत्रो युवाहरू प्रवेश गर्नुभएको छ। यहाँ मात्रै होइन, देशैभरि उज्यालो नेपाल पार्टीमा प्रवेश गर्ने लहर आएको छ। यो भनेको उज्यालो नेपाल पार्टीको लागि, उज्यालो नेपाल पार्टीप्रति आम जनताको हिजो चुनाव अगाडि भन्दा पनि विश्वास र माया बढेको छ। हामीले चुनाव हार्यौँ, चुनाव हारेर पनि जितेको पार्टी उज्यालो नेपाल पार्टी हो। चुनाव हारेर पनि जनताको भावना, जनताको विश्वास जितेका छौँ। जबसम्म हामी जनताको विश्वास जितिरहन्छौँ, उज्यालो नेपाल पार्टीले आगामी सरकार हामीले बनाउने अठोट गरेर लागिरहेका छौँ। अब यो पार्टीमा तपाईँहरू आउनुभएको छ, तपाईँहरूले विश्वास गरेर आउनुभएको छ, हामीप्रति विश्वास गरेर आउनुभएको छ र हाम्रो नेतृत्वप्रतिको विश्वासले तपाईँहरू आउनुभएको छ। विभिन्न पार्टी छोडेर आउनुभएको छ, समाजका प्रतिष्ठित व्यक्तित्वहरू यहाँ आउनुभएको छ। यो ठाउँमा मात्रै होइन, देशैभरिबाट प्रवेश गर्नुभएको छ। म एउटा तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने अब उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग, अरू पार्टीसँग मिसिने वा गएर एकता गर्ने हुँदैन। उज्यालो नेपाल पार्टी आफू उज्यालो नेपाल पार्टीको विचार लिएर एकताबद्ध गराएर अरू पार्टीहरूलाई, अरू साथीहरूलाई मिसाएर ल्याएर यो देशको एक नम्बरको पार्टी बनाएर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले चिन्ता नगर्नुहोला। तपाईँहरूलाई शङ्का पनि होला, हिजो पनि 12 दिन कतै कुनै पार्टीसँग मिसिन जाँदाखेरि हामीलाई ठुलो दुर्घटना भयो। त्यो हाम्रो एउटा गल्ती पनि थियो। त्यो गल्ती महसुस गरेर हामी फिर्ता आएका पनि छौँ। त्यो गल्ती हामीले ठुलो ठुलो गल्ती गरेका थियौँ, हामी फिर्ता आयौँ र आएर अब हामीले चुनाव हारे पनि हामीले चुनावलाई हार भनेका छैनौँ। चुनाव एउटा प्राविधिक रूपले हामीले हार बेहोरेका छौँ। यो हार होइन, हामीलाई ठुलो अनुभव र सिकाइ भएको छ। यो अनुभव र सिकाइले अर्को पटक हामी उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नेछ भन्ने म पूर्ण रूपमा विश्वास दिलाउन चाहन्छु। हामी चुनाव हारेपछि उज्यालो नेपाल पार्टी रहन्छ कि रहँदैन भन्ने धेरै आम पब्लिकमा त्यो चिन्ता र चाहना रहेको हामीले देखेका थियौँ। त्यसलाई चुनाव हारेकोलाई हामीले चुनाव हार भनेका थिएनौँ।
आज मेरो आफ्नै उज्यालो नेपालका पार्टीका नेता समूह मेरो यो समस्याहरू राख्न चाहेको छु मैले यो भूगोलको बारेमा। 12 तेमाल 13 पागु कस्तो लाग्यो तपाईहरुलाई मेरो भाषा? 12 तेमाल 13 पागु आजको अवस्था कस्तो छ हेर्नुस् त। बगरमा परिणत 13 पागु, 12 तेमाल 13 पागु बगरमा परिणत हाम्रो पागु। विगत हामीले अग्गा कुन समयदेखि नै फलामे सागु यानि कि फलाम सागु, फलाम सागु भनेको चाहिँ के रहेछ भने फलामले बनाएको सागु। त्यसैले हाम्रो भाषामा चाहिँ भन्दाखेरि के भन्दो रहेछ भनेर हामीले बुझ्दाखेरि फलाम सागुको अर्थ चाहिँ फाइलाचम। फाइलाचम भनेको चाहिँ के त भन्दाखेरि काभ्रे जिल्लाको पहिलो फलामको पुल बनाएको भएर फाइचम भन्दो रहेछ। योभन्दा अगाडि वर्षहरूमा हामीले देखेको, हामी सानो हुने बेलामा प्रशस्त रूपले ठुलो बजार, ठुलो केन्द्र, सम्पूर्ण यो रोसी 1 2 3 4 5 देखि नमोबुद्ध 8 9 10 11 11 सम्मका सबै सम्पूर्ण बजार चाहिँ हामीले त्यहाँ चाहिँ हामीले बजार भनेर चिनिँदो रहेछ। हामी सबै यो भेगको मान्छे चाहिँ त्यहाँ जम्मा हुँदो रहेछ। आज बगरमा परिणत भयो। यो अब मैले कति बोल्नु जानेको छ, कहिले कति बोल्नु जानेको छैन। हामीले सधैँ जिताएर पठाएँ, कङ्ग्रेस भने, एमाले भने, माओवादी भने, अगेरा बगेरा सबैलाई हामीले जिताएर पठाएँ, तर विकासको नाममा जिरो जिरो। आज यस तिमाल 13 तिमाल, के अरे 12 तिमाल 13 पागु नाममा मात्रै रह्यो। आज हेर्नुहोस् त, रोसी 1 यानि कि पठोल भन्ने गाउँलाई कति समस्या छ। पठोलको मित्रहरू हुनुहुन्छ होला, ध्यान दिएर सुन्नुहोस्। रोसीको 1 यानि कि पठोललाई कति समस्या छ, सौरीलाई कति समस्या छ। रोसीले कटान गर्दैछ तपाईँको गाउँ। तपाईँहरू अझै यो पार्टी त्यो पार्टी भन्दै हुनुहुन्छ। विकासको मूल आधार, विकास गर्ने व्यक्तित्वको रूपमा कुलमान घिसिङलाई तपाईँहरूले चिन्नु भएको छैन। आज तपाईँहरूले आफैले हालेको भोट आफैलाई नै श्रापको रूपमा परिचालन गर्यो प्रकृतिले। तपाईँहरूले बुझ्दै जानुहोस्। आज उपस्थित हुनुभएको छ, कति विभिन्न पार्टीको साथीहरू हुनुहुन्छ होला, कति पछाडि हुनुहुन्छ होला। यो कुरा बोल्दै गर्दाखेरि मलाई कतिले अब नराम्रो शब्द युज पनि गर्छ होला, नराम्रो बोल्नु पनि बोल्छ होला। यसै कारणले अब रोसीको तपाईँको हाम्रो 13 पाँगु, त्यो 13 पाँगुमा कुन कुन गाउँहरू चाहिँ अहिले विस्थापित हुने सम्भावना छ त? यहाँ मेरा आदरणीय नेताहरूलाई पनि म यो सुझाव दिँदै तपाईँहरूको एउटा अन्धो आँखालाई खोल्ने जमर्को चाहिँ मैले अलिकति गरेँ। मैले त्यति बोल्नु जानेन होला, मैले भन्नु जानेन होला, तर तपाईँहरूको समस्या चाहिँ छ। हामीले यति यो कार्यक्रम मार्फत तपाईँहरूले हामीलाई उज्यालो नेपालमा, उज्यालो नेपाललाई तपाईँहरूले साथ दिनुभयो भने, उज्यालो यात्रीमा तपाईँहरू यात्रा गर्नुहुन्छ भने यस गाउँको समस्यालाई समाधान गर्ने माध्यम हामी बनाउँछौँ। उज्यालो नेपालले बनाउनेछ। रोसीमा तपाईँको राम्रो नेता आएको भए, तपाईँले राम्रो मान्छेलाई भोट हालेको भए त गाह्रो लाउँथ्यो होला नि। तपाईँको ग्याबिङ भन्ने हुन्थ्यो, अनेक त्यो पर्खालहरू लाउँथ्यो, रोसी कटानलाई मिलाउँथ्यो। अहिले यो रोसी 1 को समस्या हेर्नुहोस्, 2 को समस्या हेर्नुहोस्, जब बर्खा पर्छ तब राति निन्द्रा लाग्दैन। समस्या अनेक छ, अनेक छ सब समस्याहरू। तब अझै पनि तपाईँहरूको आँखा खोल्नु भएको छैन। उज्यालोमा, हरियोमा, हरियो बत्तीमा, हरियो झन्डामा तपाईँहरूले समर्थन गर्नु सक्नुभयो भने त्यसको लागि हामी तपाईँहरूको सामु तपाईँहरूलाई सपोर्ट गर्न अगाडि बढ्नेछौँ। अहिले हेर्दै जानुहोस्, रोसीमा कोरिडोर बनाउन सकिन्थ्यो। यदि कुलमान घिसिङलाई तपाईँहरूले जिताउनु भएको भए यहाँ तपाईँको हाइड्रो पावर बन्थ्यो। तपाईँको त्यहाँको संरचना हेर्नुहोस्, हाइड्रो पावर बन्थ्यो, तपाईँको रोजगारीको सिर्जना हुन्थ्यो। तपाईँहरूको अहिले जस्तो कहाँ भागौँ कहाँ भागौँ हुँदैन थियो। यति तपाईँको यो सुन फल्ने गाउँमा पानीको राम्रो व्यवस्था हुन्थ्यो, बत्तीको राम्रो व्यवस्था हुन्थ्यो। यहाँको समस्या कति छ कति छ, तैपनि भोट चाहिँ अन्त छ अन्त छ, हालेको छ हालेको छ, जिताएको छ जिताएको छ अरूलाई। अब उज्यालोलाई जिताउनुहोस्, उज्यालोमा आउनुहोस् तपाईँहरू, उज्यालो नेपालमा आउनुहोस्। कुलमानको कार्यालय हेर्नुहोस्, कुलमानले गरेको गुणलाई सम्झिनुहोस्। हिजो 80 थियो तपाईँको बत्तीको पैसा, आज 50 रुपियाँ घटाएको छ। 50 रुपियाँ तपाईँलाई ऋण लागेको छ यहाँ सम्पूर्ण उपस्थित हुनुभएको सबै व्यक्तित्वहरूमा। 50 रुपियाँ कुलमान घिसिङको ऋण लागेको छ तपाईँहरूलाई, याद गर्नुभएको छ? त्यसैले अब उज्यालोमा सहयात्री बन्नुहोस्, उज्यालोमा आउनुहोस्, उज्यालोलाई भोट हाल्नुहोस्। तपाईँको समस्याहरू समाधान गर्ने। 100 दिन मन्त्री हुँदाखेरि के के गर्नुभयो उहाँले, उहाँको गुणहरू अझै तिर्न बाँकी छ। तपाईँहरूले गुण तिर्ने जमर्को मात्रै गर्नुहोस्। अहिलेको समस्या अझै पनि मेरा केन्द्रीय नेताहरूलाई भन्छु, यहाँ 150देखि 250सम्मको एउटा ट्रान्सफर्मर भनिन्छ, ट्रान्सफर्मर चाहिँ आवश्यकता भएको देखेको छ। त्यसै गरी यो के भन्छ, सार्की खोला, चाक्को खोला, रोसी खोला, यो तिनवटा खोलाको व्यवस्थापन गर्ने जिम्मा पनि यदि उज्यालो नेपालमा तपाईँहरूले यहाँको समस्याको बारेमा प्रस्तुत विषयलाई प्रष्ट गरिराख्यो भने उहाँले त्यसको पनि विषयमा केही छलफल गर्नुहुन्छ भन्दै म भूगोलको बारेमा धेरै चिन्न चाहेको थिएँ, न त समयको कमीले गर्दाखेरि म यति मात्रै भन्न चाहेँ। त्यसको लागि मैले भुलचुक गरेमा, कुनै गल्ती गरेकोमा त्यसको लागि म क्षमा चाहन्छु। यहाँ यति गर्मीको बावजुद पनि उपस्थिति हुनुभएको सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हृदयदेखि नै नमस्कार गर्दै म ओझेलमा पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय वीरेन्द्र लामाज्यूलाई। 12 तेमाल 13 पाँगुको विषयमा आज मैले
अबको यो मुलुकको मुहार फेर्न सक्ने पार्टी भनेको एउटै पार्टी हो, उज्यालो नेपाल पार्टी। यो नेपालमा जन्मिसकेको छ। यो पार्टीलाई कसैले हल्लाएर कसैले यसलाई माटोमा मिलाउन सक्दैनन् भन्ने म यहाँहरूप्रति आशा व्यक्त गर्दछु, भरोसा पनि राख्दछु। नेपाली जनताको साथ र समर्थन, 3 करोड जनताको साथ र समर्थन रह्यो भने, सधैँ रहिरह्यो भने, माया यहाँहरूले देखाइरहनु भयो भने उज्यालो नेपाल पार्टीलाई नेपाल सरकारको त्यो कुर्सीमा पुग्न धेरै समय लाग्ने छैन भनेर यहाँहरूलाई म विश्वास र विश्वस्त दिलाउन चाहन्छु। र हाम्रा यस पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङजी, यहाँलाई नचिन्ने त सायद कमै नेपालीहरू होला भन्ने मलाई लाग्छ र देश विदेशमा पनि उहाँ चर्चित र परिचर्चित हुनुहुन्छ। उहाँले आफ्नो निजी स्वार्थको लागि यो पार्टी खोलेको होइन, यहाँहरूलाई म अवगत गराउन चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। यदि निजी स्वार्थको लागि उहाँले यो पार्टी खोल्नुहुन्थ्यो, निजी स्वार्थ हेर्नुहुन्थ्यो भने 18 घन्टाको लोड सेडिङको अन्त्य कुलमान घिसिङजीले गर्न सक्नुहुन्थेन। उहाँले यो देशको परिवर्तन, यो देशको माया, यो देशको स्नेहले, यो माटोले जन्माएको एउटा नेपालको सपुत भएको भएर 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर विद्युत प्राधिकरण, घाटामा गइरहेको विद्युत प्राधिकरणलाई त उहाँले चाहिँ मुनाफामा लगाएर एउटा चाहिँ परिचित नाम स्थापित गर्न सफल हुनुभएको छ। अब उज्यालो नेपाल पार्टीलाई पनि परिचित र स्थापित गर्ने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। तपाईँ हामी तयार छौँ कि छैनौँ? अवश्य पनि तपाईँहरूको यो तालीको गर्जनले उज्यालो नेपाल पार्टीलाई त्यो स्थानमा पुर्याउन तपाईँहरूको साथ र समर्थन रहन्छ भन्ने मैले यहाँहरूको गर्जनबाट प्रष्ट महसुस गरेको छु।
ह्राङ ह्राङ दिमसे च्याइ नेतागसे य्हाङला बाढी पहिरो ह्रङ्बा प्रभावित क्षेत्र तजी। प्रभावित जग्गारी घोषणा लखम्बा नेता य्हाङला काभ्रेरी जन्मबा आरे प्रिम। कुलमान घिसिङ ह्रङ्बा नेता चाहिँ केन प्रभावित क्षेत्र घोषणा लसी तजी। थे य्हाङला पछाडि तजी। थे नेता य्हाङसे आसेजी। थे नेता भर्खर जन्म तसी खबागेन मुला। तर य्हाङला चुरी खबा बेल्ली ङाइ ओइतिर बाढी पिढी खमुबा। य्हाङला नेतागसे बुछे भिबान था आरेबा नेतागदे य्हाङ चुरी। है, ङा नेता आहिन पनि ङाइ बुछेला किताबरी एनगदे सिफारिस खउ, ङाइ भोर्पिन्ना भिमुबा। ओदे लखबा नेता आरे, थे तबासे लसी तारेम नाना आङा ज्योज्यो आलेगसे भुलब तसीन थेरी भोट आपिन्तोःजी। है, य्हाङला उज्यालो नेपालरी तारेम हरेक चिज उज्यालो नेपाल लला, उज्यालो नेपालरी य्हाङसे समर्थन लतोःजी। यागर य्हाङसे विकास निर्माण तम्दै ङाइ पाङ्ला जकि थुर्सी, है, उज्यालो नेपालला अध्यक्ष 3 महिना मन्त्री दो बेल्ली य्हाङला सनगोठ डाँडादेखि रोसी बेगरी पुल, झोलुङ्गे पुल सम्पूर्ण विकास लजी 3 महिनारी है। थे य्हाङला अतीतै कति नेता तइ चुरी यागर पुल लबा आरे, ह्राङ ह्राङला कुलो गोडारो वडा वडाला ह्राङ ह्राङला उपभोक्ता मितबा थे चाहिँ केन सोच पिन्जी। थे तबासे लसी थेह्रङ्बाला अनुहार य्हाङ च्याला दरेम है। य्हाङला चुरी भर्खर लसी ङाइ तिल्जा भिमुबा भिसम कुलमान घिसिङ जो मन्त्री तबा बेल्ली चु सिकारामबडे चु 1 नम्बरदेखि 3 नम्बर चाहिँ कर्णाली तजी भिसी ङाइ झोलुङ्गे पुलला माग लमुबा, जम्मान ज्योज्यो आलेसे साथ पिन्जी ङादा है। चुरी विरोध लसी ङाइ एकल गाडी लसी दाजुभाइ साथ पिन्बा लसी झोलुङ्गे पुलला स्थापना सुरु तजी दरेम। य्हाङला भर्खर टेन्डर तबाइन मुला है त है। चु कर्णाली त य्हाङसे समाप्त लबा कुलमान घिसिङसेला मुला थे गे च्योगो। थेरसे सनगोठ डाँडारी दाजुभाइगसे माग लबा अनुसारसे ङाइ माग लमा 25 करोड पैसा युमुबा। चु सनगोठ डाँडादा य्हाङदा सुविधा तगै भिसी 25 करोड पैसा य्हाङलान सन्तानगदे कोइ चा थेह्रङ्बान खराब खबरी बुल्जुक बस अन्यत्र ग्लारी युमुइ थे पैसा भिबा खालङ युजी। त्यसले चु सनगु तिल्जारो जरी गोर्खु लामडार सडक चा परब लसी पिन्जी। ङन्से थेरी ङनी अञ्चलरी परब तबासे लसी ह्राङनीदा ङाइ सुझाव पिन्बा तर्सिग्यार य्हाङ चु प्रभावित क्षेत्रदा मुक्ति लबारी कुलमान घिसिङ बदौल य्हाङसे। कुलमान घिसिङला पार्टी आबना चु मुक्ति आत है त।
उज्यालो नेपाल पार्टीले बोकेको इमान्दारिता, पारदर्शिता, सुशासन, विकास र जनमुखी राजनीतिक यात्राप्रति विश्वास गर्दै आज विभिन्न क्षेत्रबाट यस पार्टीमा प्रवेश गर्नका निम्ति, यानि भनौँ आबद्ध हुनका निम्ति जुन निर्णय लिएर आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक स्वागत, उच्च सम्मान तथा सफल राजनीतिक यात्राको शुभकामना पनि व्यक्त गर्दछु। साथीहरू, राजनीति केवल सत्ता प्राप्त गर्ने माध्यमको रूपमा होइन, जनताको सेवा गर्ने पवित्र अभियानको रूपमा हामीले अगाडि बढाउनुपर्छ। हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो जिल्ला, हाम्रो देशको विकास अब विभाजन भएर होइन, एकताको आवश्यकता छ।
निराशा होइन, आशा आवश्यक छ। अभाव होइन, समृद्ध आवश्यक छ। भ्रष्टाचार होइन, सुशासन आवश्यक छ। भेदभाव होइन, सामाजिक न्याय आवश्यक छ। आज यही नारा बोकेर, यही उद्देश्य बोकेर उज्यालो नेपाल पार्टी अघि बढिरहेको छ। यसमा यहाँहरू सम्पूर्णको साथ र सहयोगको अपेक्षा राखेको छु। साथीहरू, आज त्यसैले आज गठन हुन गइरहेको यो कमिटी गठन केवल सङ्गठनका संरचना मात्र होइनन्, जनताको विश्वास परिवर्तनको एउटा वाहक पनि हो। त्यसो भएको हुनाले आज नेतृत्व चयन हुने सम्पूर्ण साथीहरूले यसलाई बिर्सिनु हुँदैन कि हामीले सदाबहार जनताको मन जित्ने, जनतासँग सधैँ जोडिने र सेवाभावका काममा सधैँ साथ दिने दृढ सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ भन्न पनि चाहन्छु। र साथै आज नेतृत्व चयन हुने सम्पूर्ण साथीहरूलाई अग्रिम बधाई, सफल कार्यक्रमको शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभई आज यस सभामा उपस्थित भई हामी सबैजनालाई प्रेरणा, मार्गदर्शन र हौसला प्रदान दिन हुन पाल्नुभएका पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूप्रति हामी समस्त रोशीवासीको तर्फबाट हार्दिक उच्च सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, केन्द्रीय, प्रदेश, सभा तथा जिल्ला कमिटीका सम्पूर्ण नेतागणहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थिति र मार्गदर्शनले आजको यस कार्यक्रम अझ गौरवमय र ऐतिहासिक बनाएको छ।
सायद मलाई जहाँसम्म लाग्छ, म जतिको खुसी अरू कमै होला। म खुसी यो अर्थमा छु कि आज म मेरो यो जन्मभूमि, ऐतिहासिक क्षेत्र, पवित्र स्थलमा सबैको आशा, भरोसा र विश्वासको पूर्ण रूप श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूलाई उज्यालो स्वागत गर्न पाउनु मेरो र हामी सबैको लागि गर्वको विषय हो। उहाँले देखाउनु भएको इमान्दारिता, दृढता र परिणाममुखी कार्यशैली आजका पुस्ताहरूको लागि प्रेरणाको स्रोत बनेको छ। हामी त्यो वातावरण सिर्जना गर्न चाहन्छौँ जहाँ युवाले आफ्नो भविष्य विदेशमा होइन, आफ्नै देशमा देख्न सकुन्।
आजभन्दा 2500 वर्ष अगाडि यो धरतीमा गौतम बुद्धको जन्म भयो। त्यस पश्चात उहाँले बुद्धत्व प्राप्त पश्चात विश्वभरि शान्तिको दूतको रूपमा उहाँ परिचित हुनुहुन्छ र अहिले पनि विराजमान हुनुहुन्छ। यसै गरी यो युरोपले, यो अमेरिकाले नदेखेको नेपाल, यो अँध्यारो नेपाल उनीहरूले यतिको छोटो समयमा उज्यालो हुन्छ भन्ने कल्पना समेत गरेको थिएन। नेपालका नेता, नेपालका पार्टीको परै जाओस्, यो एसियाले पनि देखेको छैन। यस्तो अँध्यारो देशलाई उज्यालोतर्फ उन्मुख गराएर यहाँहरूको घर घरमा, यहाँहरूको टोल टोलमा, यहाँहरूको आँगनमा उज्यालो प्रदान गर्ने आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यू यहाँहरू तपाईँहरू माझमा उज्यालो नेपाल पार्टीको एउटा यो देशलाई सस्टेनेबल बनाउने उद्देश्यका साथ यहाँ तपाईँहरू माझमा आएको छु। मैले अघि भने यो नमोबुद्धकोले चाहिँ एउटा आशीर्वाद दिएको स्थान, यो महादेव स्थानको प्राङ्गणमा म यहाँहरूमा आज एउटा कुरा यहाँ राख्न चाहन्छु। यो एसियाको नक्षत्र, यो एसियाले चिनेको, यो विश्वले चिनेको कुलमान घिसिङ यहाँहरूले अवश्य चिन्नुभएको छ। यहाँहरूको अबको समर्थन उज्यालो नेपाल पार्टीलाई हुनुपर्नेछ। मैले यो देशको अबको प्रधानमन्त्री सुशासन सहित समृद्ध नेपाल निर्माण गर्दै यो सामाजिक न्याय निर्माण चाहिँ सहितको एउटा सस्टेनेबल, एउटा डेभलप विकसित नेपाल निर्माण गर्न मैले यो देशको प्रधानमन्त्री बनाउनको निमित्त कुलमान घिसिङलाई यहाँहरूमाझ लिएर आएको छु। यहाँहरूले बनाउने जमर्को गर्ने कि नगर्ने? मैले यो पवित्र भूमिबाट भन्छु, मैले उहाँलाई बोकिसकेको छु। अब यो देशको एकचोटि प्रधानमन्त्री कुलमान घिसिङ बनाउनु पर्नेछ। यसर्थ यहाँहरूले अब उज्यालो नेपाल पार्टीलाई समर्थन गर्नुपर्नेछ। यहाँहरूको विचारमा समर्थन छ कि छैन? त्यसर्थ कुनै पनि वाद र वादीभन्दा माथि, कुनै पनि आयातित पार्टीभन्दा माथि हाम्रो नेपालको मौलिक भूगोल, मौलिकता, यहाँको धर्म संस्कृति, यहाँको सम्पूर्ण जात जाति, सम्पूर्ण भाषिकलाई एक सूत्रमा गोलबद्ध गर्दै हामीले चुनाव चिन्ह पनि चिम लिएर आएका छौँ। यो चिमको बारेमा यहाँ हाम्रो अहिले राजु सरले राख्नुहुनेछ। यो चिमभित्र समृद्धिका कुरा छन्, धर्मका कुरा छन्, यहाँ हरेक जात जातिका कुरा छन्। यो सबै समृद्ध बनाउन र सस्टेनेबल नेपाल बनाउने त्यो चिमभित्र रहेको हुँदा यो चिम वाहक कुलमान घिसिङज्यूलाई यो देशको प्रधानमन्त्री बनाएर तपाईँ हामीले दुःख पायौँ। यो अबको भावी पुस्ता, यहाँहरूको छोरा नातिले, यहाँहरूको जुन तल्लो पुस्ताले अब दुःख पाउनु पर्ने छैन। त्यो दुःख चाहिँ नपाउनको निमित्त अब हामी उज्यालो अभियानमा लाग्नुपर्नेछ।